सत्यको आवाज, तथ्यको उज्यालो।
हेलो बड्डा हो, जय नेपाल, जयनेपाल.कममा स्वागत छ। 2052 फागुन 1 गते तत्कालीन नेकपा माओवादीले जनयुद्ध प्रारम्भ गर्यो। प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौँ भन्ने मूल नाराका साथ जनयुद्धको सुरुवात गरिएको थियो। कम्युनिस्ट पार्टीको स्थापना भएपछि नेपालमा जनयुद्ध सुरु गर्न आत्मगत र वस्तुगत परिस्थिति निर्माण नभएको भन्ने बलियो तर्ककै बीचबाट जनयुद्धको घोषणा र जनयुद्ध घोषणाको संकेतका रूपमा गरिएका कारबाहीका घटनाहरूले राजनीतिक वृत्तमा ठूलै तरङ्ग फैलियो। रोल्पाको होलेरी, रुकुमको 8 बिस्कोट, सिन्धुलीको सिन्धुलीगढीमा रहेका चौकीहरू र गोर्खाको च्याङ्ली स्थित कृषि विकास बैंक कब्जा गरी जनयुद्धको औपचारिक घोषणा गरिएको थियो। त्यसको 6 दिनपछि अर्थात् 2052 साल फागुन 6 गते तत्कालीन नेकपा माओवादीका महामन्त्री प्रचण्डले एक प्रेस वक्तव्य मार्फत ती जनकारबाहीहरू आफ्नो पार्टीले गरेको भनी जिम्मेवारी लिनुभयो। यो घटनाले चिरा चिरामा विभाजित नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न घटकहरूमा बहसको आगो झनै गाढा बनाइदियो। जनयुद्धको एक दशक लामो बलिदानीपूर्ण, आँधीमय र तुफानी इतिहास निर्माणका एक नायक हुनुहुन्थ्यो प्रचण्ड। जनयुद्ध सुरुवातका नेपाली कम्युनिस्ट घटकहरूमा मात्रै सुनिने र चिनिने प्रचण्ड एक कान दुई कान हुँदै मैदान हुनुभयो। नेपालमा मात्र होइन, राजनीतिको विश्व रङ्गमञ्चमै स्थापित हुनुभयो प्रचण्ड। विश्वमै चर्चित बन्न सफल क्रान्ति नायक प्रचण्ड दर्शनका सुपरिचित व्याख्याता मोहन वैद्य किरण र PhD holder डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू सहितको टिम बोकेर जनयुद्धमा हेलिनु भएको थियो। सर्वत्र चर्चाको चुलीमा रहनुभएका आजका माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के एक्लै आजको उचाइ र सफलता प्राप्त गर्न सम्भव थियो? पक्कै पनि यो असम्भव थियो। त्यसो भए प्रचण्डका पछाडि को को थिए त? यसका लागि हामीले आफूलाई सर्लक्कै 2052 सालतिर लैजानुपर्ने हुन्छ। हुन त जनयुद्ध प्रारम्भ भएको 2052 साल फागुन 1 गतेसम्म आइपुग्न पनि ठूलो र लामो इतिहास छिलिङ्ग्याउनु पर्ने हुन्छ। यो एपिसोडमा भने हामी 2052 साल फागुन 1 बाटै विषयवस्तुको उठान गर्नेछौँ। 2052 साल फागुन 1 गते प्रारम्भ भएको जनयुद्धको शान्तिपूर्ण अवतरण भने 2062 सालमा बृहत शान्ति सम्झौतामा आएर भयो।
7 राजनीतिक दलहरू र माओवादी बीच भारतमा भएको 12 बुँदे सहमतिले जनआन्दोलन र जनयुद्धको संयोजन मार्फत 260 वर्षको निरङ्कुशशाही शासनको जग हल्लाइदियो। 12 बुँदे सहमतिपछि जनआन्दोलनको जग बलियो बन्दै गयो र सडकमा जनसागर उर्लिन थाल्यो। त्यही जनआन्दोलनको आँधी बेहरीले निरङ्कुश राजतन्त्रलाई मसान घाटमा सेलायो। यो ऐतिहासिक र युगान्तकारी परिवर्तन माओवादी जनयुद्ध बिना सम्भव थिएन। यस्तो उथलपुथलकारी र संसार हल्लाउने जनयुद्ध त हामीले भोगेकै विषय हो। यसको गर्भमा वा पृष्ठभूमिमा यसका सारथीहरू को को थिए त? यो पनि आम मानिसको कौतूहलको विषय हो। यस्तो ऐतिहासिक र युगान्तकारी जनयुद्धका सूत्रधारहरूमा हालका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त थिए नै, प्रचण्डसहित 19 जना अरू सहयोद्धा हस्तीहरू थिए। आजको दिनमा उनीहरूमध्ये केही नेपाली राजनीतिको फरक फरक स्थान र भूमिकामा उभिएका छन्। शान्ति प्रक्रियामा आएपछि माओवादीमा भएको टुटफुट र विभाजनका कारण फरक पार्टीमै भए पनि उनीहरू शीर्ष स्थानमै छन्। केहीले अझै पनि अध्यक्ष प्रचण्डको काँधमा काँध मिलाएर अगाडि बढिरहेका छन्। केहीको मृत्यु भइसकेको छ, केही फरक पार्टीमा प्रवेश गरे भने केही जनयुद्धकालमा मारिए, बेपत्ता पारिए र केही चाहिँ राजनीतिक रङ्गमञ्चमा कहिल्यै नदेखिने गरी हराए। आजको दिनसम्म आइपुग्दा जनयुद्ध प्रारम्भ गर्दा महामन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्ड 3 पटकसम्म नेपालको प्रधानमन्त्री बनिसक्नु भएको छ। उहाँ हाल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष नै हुनुहुन्छ। तत्कालीन माओवादीका अर्का शीर्ष नेता मोहन वैद्य किरण क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव हुनुहुन्छ। 2081 मङ्सिर 13 देखि 23 गतेसम्म काठमाडौँमा सम्पन्न एकताको राष्ट्रिय महाधिवेशनबाट महासचिव चयन हुनुभएको हो। उहाँ जनयुद्ध सुरुवातकर्ता मध्येका एक डाक्टर बाबुराम भट्टराईले पनि अर्को पार्टी खोलेर प्रचण्डसँग अलग भइसक्नु भएको छ। डाक्टर भट्टराई नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएको हो। डाक्टर भट्टराईले अध्यक्षका अर्का उम्मेद्वार नेत्रप्रसाद चापागाईलाई भारी मतले हराउँदै अध्यक्ष निर्वाचित हुनुभएको हो। उहाँ पनि एक पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। जनयुद्ध सुरुवात गर्दा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको जम्मा 19 जनाको सानो र चुस्त केन्द्रीय समिति थियो, जसको महामन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए। 19 सदस्यीय केन्द्रीय समितिमा अरू को को थिए त? 1 पुष्पकमल दाहाल प्रचण्ड, 2 मोहन वैद्य किरण, 3 डाक्टर बाबुराम भट्टराई, 4 रामबहादुर थापा बादल, 5 सिपी गजुरेल गौरव, 6 पोष्टबहादुर बोगटी दिवाकर, 7 देव गुरुङ कान्छाबहादुर, 8 टोपबहादुर रायमाझी अनिल, 9 हरिबोल गजुरेल शीतल कुमार, 10 हरिभक्त कँडेल प्रतीक, 11 अग्निप्रसाद सापकोटा कञ्चन, 12 Lokendra Bista Magar अभ्यास। 13 पम्फा भूषाल विद्युत। 14 मातृका यादव। 15 दिनेश शर्मा सागर। 16 यान प्रसाद गौतम आलोक। 17 दण्डपाणी न्यौपाने दिपेन्द्र शर्मा। 18 नारायण प्रसाद शर्मा कमल प्रसाद र 19 फणिन्द्र आचार्य अनल हुनुहुन्थ्यो। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? कृपया अल्छी नमानेर कमेन्ट गर्नुहोला र यहाँहरूसँग रहेका नयाँ पुराना विषयवस्तुहरू सम्झाउन झर्को नमान्नुहोला। जाँदा जाँदै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भनी बिन्ती बिसाएँ। अहिलेलाई बाई बाई, फेरि भेटौँला। जय नेपाल।
Travel safely with Taximandu. You can book a bike or a taxi in just a few taps. Oh yes, you can set your own fare. Taximandu, made for Nepal, made by Nepalis.